श्रापित हुआ, मुझे श्राप से मुक्ति देने के लिए, छुटकारा देने के लिए। Thank you, Jesus. Thank you, Lord. मैं फ्री हो गया, आजाद हो गया, बंधन टूट गया, यीशु के नाम से। ताली बजा के परमेश्वर को धन्यवाद।
बुझ्नुभयो? बुझ्नुभयो केही कुराहरू? अब केही कुरा बुझ्नुभयो होला, बुझ्नुभयो होला नि। कतिजना हामी हुन्छौँ, हामी कोसिस गर्छौँ, हाम्रो सोचाइ छ, ठिक छ, राम्रो छ, सबै छ, गर्दैछौँ, तर अगाडि बढ्न सकिरहेको छैन भने यो चाहिँ एउटा श्रापको के रहेछ? चिन्ह रहेछ है। अनि अब के भयो भन्दाखेरि अझै पनि हामी श्रापित चाहिँ होइन, तर के चाहिँ गर्नुपर्ने छ? मुखले घोषणा गर्नुपर्ने छ कि येशूद्वारा मेरो श्राप चाहिँ सकियो भनेर है। त्यो चाहिँ बुझ्नुपर्ने रहेछ, घोषणा चाहिँ गर्नुपर्ने रहेछ।
Thank you, Pastor. Yes, hallelujah. If you welcome Jesus,
यदि येशूलाई स्वागत गर्नुभयो भने,
if you welcome Jesus
यदि येशूलाई स्वागत गर्नुभयो भने तपाईँको जीवनमा, तपाईँको परिवारमा,
in your life, in your family, you have good relationship with Jesus.
तपाईँसँग असल सम्बन्ध छ भने,
If you make him as your friend,
यदि उहाँले आफ्नो साथी बनाउनु भयो भने,
he will be your provider.
उहाँ चाहिँ तपाईँको उपलब्ध गर्ने व्यक्ति हुनुहुन्छ।
He will be your provider.
उहाँ चाहिँ तपाईँको उपलब्ध गराउने व्यक्ति हुनुहुन्छ।
God will provide your need.
परमेश्वरले तपाईँको आवश्यकतालाई उपलब्ध गराउनुहुन्छ।
Bible says, Proverbs 10:22,
बाइबलले भन्छ, अनि हितोपदेश 10:22मा,
the blessing of God make people rich.
परमेश्वरको आशिषले मानिस धनी हुन्छ।
Blessing of God make people rich.
अनि परमेश्वरको आशिषद्वारा मानिसहरू धनी हुन सक्छ।
Deuteronomy 8:18 says,
व्यवस्था 8:18ले भन्छ,
God is the one who give power to get wealth.
परमेश्वर मात्रै हो जसले यो शक्ति दिनुहुन्छ जहाँ धनी हुन सक्छ, जो व्यक्ति धनी हुन सक्छ।
If you welcome Jesus in your life,
यदि तपाईँको जीवनमा येशूलाई स्वागत गर्नुभयो भने,
you have a good personal relationship with Him.
व्यक्तिगत सम्बन्ध उहाँसँग राम्रो बनाउनु भयो भने,
Jesus will personally guide you.
येशूले व्यक्तिगत रूपमा तपाईँलाई डोर्याउनु हुनेछ।
He will tell you which business to carry out,
उहाँले भन्नुहुनेछ कुन व्यापार तपाईँले गर्नुपर्छ,
which work to be done,
कुन काम तपाईँले गर्नुपर्छ,
which people to be married,
कुन मान्छेलाई विवाह गर्नुपर्छ,
which ministry to be followed.
अनि कुन सेवकालाई पछ्याउनुपर्छ।
Jesus, Holy Spirit will guide you.
अनि येशू र पवित्र आत्मा तपाईँलाई डोर्याउनु हुनेछ।
Our God is a living God.
हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हो।
He is a loving God.
उहाँ माया गर्ने परमेश्वर हो।
He wants you to progress.
उहाँ चाहिँ तपाईँ बढ्नु भएको चाहनुहुन्छ।
He wants you to success.
अनि उहाँ चाहिँ तपाईँ प्रगति गरेको चाहनुहुन्छ।
So He wants to come into your life.
त्यही भएर उहाँ तपाईँको जीवनमा आउन चाहनुहुन्छ।
He wants to move with you.
उहाँ तपाईँसँगै डुल्न चाहनुहुन्छ।
If you are born again,
यदि तपाईँ नयाँ गरी जन्मिनु भएको हो भने ख्रिस्ट तपाईँमा हुनुहुन्छ,
Christ is in you. Christ is upon you.
अनि ख्रिस्ट तपाईँमाथि हुनुहुन्छ,
Christ is around you.
येशू तपाईँको वरपर हुनुहुनेछ।
You be sensitive the leading of Holy Spirit.
अनि पवित्र आत्माको दोहोऱ्याइलाई तपाईँले एकदम सेन्सिटिभ रूपमा लिनुपर्छ।
Holy Spirit is telling me, here some people, they are doing business.
पवित्र आत्माले भन्दै हुनुहुन्छ, यहाँ कोही मानिसहरू व्यापार गर्दै हुनुहुन्छ, तपाईँहरू सरी व्यापार गर्दै हुनुहुन्छ,
You are doing business. You are doing hard labor.
कडा मेहनत गर्दै हुनुहुन्छ, बिहानदेखि बेलुका दौडिँदै,
Morning to evening, running. But your business is not progressing,
तर तपाईँको व्यापार त्यति राम्रो भएको छैन, वृद्धि भएको छैन,
not growing. Not your work is not success.
अनि तपाईँको काम सफलतामा गएको छैन।
But I have a good news.
र तपाईँ मसँग असल समाचार छ।
Today, this 2 day, God wants to bless you.
आज यो दुई दिनमा परमेश्वर तपाईँलाई आशिष दिन चाहनुहुन्छ।
Your business will grow.
तपाईँको व्यापार बढ्नेछ, लिनुहोस् विश्वासमा।
Your ministry will grow.
तपाईँको सेवाकाई बढ्नेछ, तपाईँ सफल हुनुहुनेछ।
You will see success. Because these 2 days is a day of favor.
यो दुई दिन चाहिँ तपाईँको फेभरमा हुनेछ।
This day is a day of favor.
यो दुई दिन चाहिँ तपाईँको फेभरको दिन हुनेछ।
Bible says, the favor of God brings success.
बाइबलले भन्छ परमेश्वरको फेभर अनि त्यसले चाहिँ सफलता ल्याउँछ।
Favor of God, grace of God,
परमेश्वरको फेभरले, परमेश्वरको अनुग्रहले
bring, attract the success,
अनि त्यो सक्सेसलाई ल्याउँछ।
attract the blessing.
यसले आशिषलाई एट्र्याक्ट गर्छ, ल्याउँछ, आकर्षण गर्छ।
If you want to move in blessing,
आशिषमा तपाईँ हिँड्न चाहनुहुन्छ भने,
if you want to move in favor,
अनि यदि फेभरमा हिँड्न चाहनुहुन्छ भने,
have a good relationship with Jesus.
येशूसँग असल सम्बन्ध बनाउनुहोस्।
Always welcome Him.
सधैँ उहाँलाई स्वागत गर्नुहोस्।
Give Him permission to work in your life.
तपाईँको जीवनमा उहाँलाई काम गर्ने अनुमति दिनुहोस्।
Be led by Holy Spirit.
पवित्र आत्मासँगै जिउनुहोस्।
Sensitive to the leading of Holy Spirit.
अनि पवित्र आत्माको दोहोऱ्याइमा सेन्सिटिभ हुनुहोस्।
Be obedient to the leading of Holy Spirit.
पवित्र आत्माको दोहोऱ्याइमा तपाईँहरू आज्ञाकारी हुनुहोस्।
If you are led by Holy Spirit,
यदि पवित्र आत्माद्वारा जिउँदै हुनुहुन्छ भने
you will grow from grace to grace,
तपाईँ चाहिँ अनुग्रहदेखि अनुग्रह बढ्नुहुनेछ, फेभरको फेभरमा जानुहुनेछ, सफलताको सफलतामा जानुहुनेछ, तपाईँ सफलताको सफलतामा जानुहुनेछ, विश्वासदेखि विश्वासमा।
from favor to favor, from success to success, from progress to progress, from faith to faith. Grace will lift you up.
अनि अनुग्रह तपाईँलाई माथि उचाल्नेछ।
Grace will take care of your family.
अनि अनुग्रहले तपाईँको परिवारलाई वास्ता गर्नेछ।
Grow in the knowledge of Jesus.
अनि येशूमा छ बढ्नलाई,
Have the revelation of Jesus.
अनि येशूको प्रकाशले लिनुहोस्,
Then you will grow in grace.
अनि ताकि तपाईँ अनुग्रहमा वृद्धि हुनुहोस्।
In Luke 5, chapter 5, we see. Chapter 5, we see.
पाँचमा हामी लुका पाँचमा हामी हेर्छौँ।
Peter and his team,
अनि पत्रुस र उसको टिम
all night they trained.
अनि होल अनि पुरा राति
Yeah, they were trying to catch fish.
अनि रातभरि उनीहरूले माछा समाउने कोसिस गर्दैछ, अनि रातभरि कोसिस गर्दैछ,
All night toiling. But they didn't catch even one fish.
अनि एउटा पनि समाएन।
On a morning, Jesus appeared.
बिहान अनि येशू देखा पर्नुभयो।
Jesus asked them, if you have any fish, give to me.
येशूले सोध्नुभयो, केही माछा छ भने मलाई देऊ।
They said, all night we tried.
उनीहरूले भने, अनि रातभरि हामीले कोसिस गर्यौँ।
We, Peter and team, they were expert in catching fish.
पत्रुस र उहाँको टिम उनीहरू माछा मार्नमा एकदम के थिए, मछुवा थिए उनीहरू।
They were professional.
उनीहरू चाहिँ उनीहरूको कामै माछा मार्ने।
But that night they tried, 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 but
तर त्यो रात उनीहरूले कोसिस गरे गरे गरे, एउटा पनि समाएन।
they didn't get even one. Jesus appeared.
येशू देखा पर्नुभयो।
Jesus tell them, put net at the right side.
येशूले भन्नुभयो, अनि त्यो जालीलाई दाहिनेतिर हान।
Peter said,
पत्रुसले भन्नुभयो,
Master,
master,
all night we tried.
रातभरि हामीले कोसिस गर्यौँ, हामीले भेटेनौँ, अनि एउटा पनि भेटेनौँ।
We didn't find it. Not even single. But because of you, as you said, we'll do it.
तर तपाईँको कारणले जसरी भन्नुभयो हामी गर्नेछौँ।
Then they just put net in right side.
अनि उनीहरूले जाल हाने, अनि दाहिने साइडमा उनीहरूले धेरै समाए।
They got many, so many. Presence of God, favor of God makes success, brings success.
परमेश्वरको उपस्थितिले, परमेश्वरको फेभरले त्यसले चाहिँ सफल बनाउँछ, सफलता ल्याउँछ।
These 2 days, God is going to release the favor.
यो दुई दिन अनि परमेश्वरले त्यो फेभर रिलिज गर्दै हुनुहुन्छ।
This is your day.
यो तपाईँको दिन हो, यसलाई मिस नगर्नुहोस्, परमेश्वरबाट आश गर्नुहोस्।
Never miss. Expect from God. After the 2 days, you will see new things, new blessing in your life.
दुई दिनपछि अनि तपाईँले नयाँ आशिषहरू भेट्नुहुनेछ।
Thank you, Jesus.
धन्यवाद।
Hallelujah.